हालेलुया। परमप्रभुलाई महिमा होस्। साँच्चै नै हाम्रो परमेश्वर महान अनि जिउँदो हुनुहुन्छ। म परमेश्वरलाई धन्यवाद दिन्छु। फेरि पनि तपाईहरुको माझमा प्रिय मण्डली परमेश्वरको जिउँदो वचन केही बोल्नु पाउँदा साँच्चै नै म धेरै आशिषित छु। अनि म तपाईलाई भन्न चाहन्छु मेरी क्रिसमस अनि ह्याप्पी न्यू इयर। किनभने नयाँ साल आउँदैछ। नयाँ साल भनेपछि धेरै खुसी हुन्छन्। नयाँ हैन, नयाँ भनेको चाहिँ सबैलाई नयाँ नै मनपर्छ। अनि त्यही भएर चाहिँ नयाँ साल आउँदैछ, 2024 लाई हामी बिदा गर्दैछौँ। अनि नयाँ साल आएपछि सबैजना के हुन्छ भने धेरै खुसी आनन्दित हुन्छ, किन नयाँ वर्ष आउँदैछ। नयाँ भन्ने शब्द नै सबैलाई नै मनपर्छ। पुरानो भन्ने कुरा मन पर्नु पर्दैन, नयाँ नै मनपर्छ। अब आउने साल अझै मानिसहरू दर्शन देख्न थाल्छन् हैन, नयाँ सालमा म यो गर्छु, नयाँ सालमा म त्यो गर्छु भन्ने कुराहरू धेरै धारणाहरू हुन्छ। तर परमेश्वरको वचनले पनि त्यही भन्दछ। परमेश्वरको वचन हितोपदेश 29 को 18 ले के भन्छ, जहाँ दर्शन र प्रकाश छैन त्यहाँ मानिस भाडिन्छ, तर त्यो मानिस धन्यको हो जसले व्यवस्था पालन गर्छ। आमेन। परमेश्वरको वचनले त्यही भन्छ। नयाँ साल आउँदैछ, नयाँ सालको हामी वेट गर्दैछौँ। अनि त्यही भएर चाहिँ वचनले पनि त्यही भन्छ। अनि नयाँ सालमा चाहिँ हामी के गर्छौँ भने धेरै कुरा हामी सोच्छौँ। नयाँ सालमा चाहिँ म यो गर्छु, त्यो गर्छु, दर्शनहरू धेरै राखेको हुन्छ, भिजनहरू धेरै हुन्छ, मनोकामना धेरै हुन्छ। वचनले पनि त्यही भन्छ, जहाँ दर्शन र प्रकाश चाहिँ छैन त्यहाँ मानिस भाडिन्छ। दर्शन अनि प्रकाश, कुन चाहिँ दर्शन? त्यो विभिन्न अरू कुराको दर्शन भन्ने कुरा यहाँ गरिएको छैन। तर दर्शन भने चाहिँ येशू ख्रीष्टमा हिँड्ने दर्शन, येशू ख्रीष्टको पाइलामा हिँड्ने, येशू ख्रीष्टको धार्मिकतामा हिँड्ने, परमेश्वरको आज्ञा पालन गर्ने, परमेश्वरको वचनलाई लिएर बोकेर हिँड्ने धन्यको त्यही भन्दछ। तर त्यो मानिस चाहिँ धन्यको जसले चाहिँ व्यवस्था पालन गर्छ, जसले चाहिँ येशूलाई पछ्याउँछ, जसले चाहिँ येशूको वचनलाई चाहिँ पछ्याउँछ, त्यो मानिस धन्यको हो। त्यसरी नै जब हामी आउने सालमा, जब हामी नयाँ सालमा जब हामी प्रवेश गर्दै गर्छौँ नि, तपाईँ र म चाहिँ जब हामीले दर्शन बोकेर जब हामी नयाँ सालमा हामी प्रवेश गर्छौँ, त्यसरी नै जब हामी परमेश्वरको आज्ञा पालन हामी नगरिकन यदि हामी त्यो दर्शनतिर चाहिँ हामी अगाडि बढ्छौँ भने त्यो दर्शन कहिले पनि पुरा हुँदैन। तर वचनले के भन्छ? त्यो मानिस धन्यको जसले चाहिँ व्यवस्था पालन गर्छ। आज मरियम त्यत्तिकै धन्य भएको छैन। जब मरियमले एलिसिबालाई जब अभिवादन गरिन्, तब एलिसिबा चाहिँ पवित्र आत्माले भरिपूर्ण भएर चाहिँ के भनेछ, स्त्री मध्येमा तिमी धन्यको। त्यत्तिकै धन्य भएको छैन मरियम, त्यत्तिकै धन्य भएको छैन, किनभने उसको गर्भमा येशू ख्रीष्ट थियो भएको कारणले गर्दाखेरि ऊ धन्यको भएको छ। त्यसरी नै जब हामी दर्शनलाई बोकेर, वचनले त्यही भन्दछ हितोपदेशले, जब हामी दर्शनलाई हामी बोक्छौँ भने, अनि जब हामी व्यवस्था अनि दर्शनलाई बोकेर जब हामी येशू ख्रीष्टको आज्ञालाई हामी पालन गर्छौँ, व्यवस्थालाई लिएर हामी जब हामी हिँड्छौँ भने त्यो दर्शन परमेश्वरले पुरा गर्नुहुन्छ। के को दर्शन? येशू ख्रीष्टलाई बोकेर हिँड्ने दर्शन, परमेश्वरको आज्ञा पालन गर्ने दर्शन, उहाँको पाइलामा हिँड्ने दर्शन। हालेलुया। परमेश्वरको वचनले भन्छ दर्शन अनि प्रकाश चाहिँ हामीले बोक्नुपर्छ। परमेश्वरमा अगाडि बढ्ने दर्शन। प्रार्थना 1 घन्टा गरेछ 2 घन्टा, वचन 2-3 अध्याय पढ्छ 3-4 अध्याय, अझै धेरै अगाडि बढ्ने, येशू ख्रीष्टको पाइलामा हिँड्ने। परमेश्वरको वचनले त्यही भन्छ, गोडाको निम्ति बत्ती अनि बाटोको निम्ति ज्योति म हुँ। जब हामी दर्शनलाई बोकेर हिँड्छौँ भने, जब त्यो बाटोमा जब हामी हिँड्छौँ भने परमेश्वरले त्यो दर्शन पुरा गर्नुहुन्छ। तर यहाँ के भनेछ? तर त्यो मानिस धन्यको जसले चाहिँ व्यवस्था पालन गर्छ। हालेलुया। जब येशू ख्रीष्टको व्यवस्थालाई हामी पालन गर्छौँ, येशू ख्रीष्टको वचनलाई लिएर, येशू ख्रीष्टलाई लिएर जब हामी हिँड्छौँ भने परमेश्वरले त्यो दर्शन चाहिँ पुरा गर्नुहुन्छ। हालेलुया। आइजाया च्याप्टर 43 को 18 मा पनि के लेखेको छ भने, अगाडि कुरालाई बिर्सौ अनि नयाँ कुरालाई तिमीहरू अगाडि बढ। अगाडि कुरालाई चाहिँ बिर्सेर हामी अहिले 2024 हामी कस्तो थियौँ हैन, हामी परमेश्वरलाई नचिन्ने थियौँ होला, हामी परमेश्वरको आज्ञा पालन नगर्ने थियौँ होला, हामी परमेश्वरमा चाहिँ थिएन होला। तर अब चाहिँ जब हामी दर्शनलाई बोकेर जब हामी नयाँ सालमा जब हामी प्रवेश गर्छौँ भने परमेश्वरले त्यो कुरालाई चाहिँ भुल्नुहुन्छ। किनभने इजरायलीहरूलाई, हामीलाई पनि प्रभु येशू ख्रीष्ट त्यत्तिकै संसारमा येशू नाम दिनु भएन।
परमेश्वर पिताले संसारलाई प्रेम गर्नुभएको कारणले गर्दा येशू ख्रीष्टलाई चाहिँ उहाँले एकलौटे पुत्र हाम्रो निम्ति दिनुभयो। यदि परमेश्वरले अगाडिको बितेको कुरालाई जब हामी हेर्थ्यौँ भने, परमेश्वरले अगाडिको कुरालाई यदि हेर्नुभएको भए उहाँले कहिले पनि येशू ख्रीष्टलाई पठाउनै हुने थिएन। अगाडिको जब हामी पुर्खाहरूलाई जब हामी हेर्छौँ भने पुर्खाको जुन चाहिँ उनीहरूले पुर्खाहरूले चाहिँ अरू देवी देवतालाई पुजेका छन्, अरू धेरै आज्ञा पालनहरू भङ्ग गरेका छन् उनीहरूले। यदि परमेश्वर पिताले त्यो सम्झिनु भएको भए येशू ख्रीष्ट कहिले पनि हाम्रो माझमा आउनुहुने थिएन। तर उहाँले त्यो कुरालाई बिर्सेर येशू ख्रीष्ट हाम्रो निम्ति दिनुभयो। त्यसरी नै जब हामी आउँदो वर्ष जब हामी पाइला चाल्दै गर्छौँ, हाम्रो दर्शनलाई चाहिँ हामी अगाडिको कुरालाई हामी जब बिर्सेर चाहिँ हामी अब चाहिँ जब हामी येशू ख्रीष्टको दर्शन अनि प्रकाशलाई जब हामी बोकेर अनि उहाँको व्यवस्थालाई हामी पालन गरेर जब हामी हिँड्छौँ भने हाम्रो जति पनि आउँदो दिनहरूको जब हामी दर्शन देखिरहेका छौँ, आउँदो दिनको हाम्रो सोच हामी जुन चाहिँ सोचिरहेका छौँ त्यो कुरा परमेश्वरले पुरा गर्नुहुन्छ। यदि हामीले येशू ख्रीष्टलाई चाहिँ हामीले लिनु पर्यो, त्यो मानिस धन्यको जसले व्यवस्था पालन गर्छ। साँच्चै नै हामीले व्यवस्था हामीले पालन, येशू ख्रीष्टको आज्ञालाई हामीले पालन गरेका छौँ भने आउने साल तपाईँहरूको निम्ति एउटा आशिषमय हुनेछ। आउने दिन तपाईँहरूको निम्ति एउटा, आउने साल 2025 हाम्रो निम्ति एउटा आशिषमय हुनेछ। संसार धेरै कुरा आउँदो दिनहरू अन्त्यको दिनमा हामी जिरहेका छौँ। अन्त्यको दिनमा धेरै समस्याहरू आउँछ, तर हामी जब येशू ख्रीष्टको व्यवस्था, येशू ख्रीष्टको वचनलाई जब हामी लिएर, येशू ख्रीष्टलाई पक्रेर जब हामी लिएर जब हामी हिँड्छौँ भने परमेश्वरले हामीलाई एउटा महिमादेखि अर्को महिमा उहाँले हामीलाई बढाउनुहुन्छ। हालेलुया, परमेश्वरलाई धन्यवाद भएको होस्। त्यसरी नै जब हामी दर्शन अनि प्रकाशलाई चाहिँ हामी बोक्छौँ, त्यत्तिकै होइन, येशू ख्रीष्टको आज्ञा पालन गर्ने चाहिँ धन्यको। हामी त्यो यदि हामी आज्ञा पालन हामी गर्छौँ भने, येशू ख्रीष्टको वचन हामी लिएर हामी हिँड्छौँ भने चाहिँ हामी चाहिँ जति पनि हाम्रो दर्शन अनि हाम्रो प्रकाश यदि हामी सोच्छौँ भने, दर्शन अनि प्रकाश हामीले लिएका छौँ भने परमेश्वरले त्यो कुरामा पुरा गर्नुहुन्छ। तर येशू ख्रीष्टलाई हामी बोकेर हिँड्दैनौँ, व्यवस्था हामीमा, परमेश्वरको वचन चाहिँ हामीले पालन गर्दैनौँ भने चाहिँ हामीले सोचेको दर्शन चाहिँ सबै चाहिँ के हुन्छ, भाँडिन्छ। यहाँ त्यही भन्दैछ, जहाँ दर्शन अनि प्रकाश छ, त्यहाँ मानिस भाँडिन्छ। कसरी भाँडिन्छ? येशू ख्रीष्ट भएन भने चाहिँ त्यो दर्शनहरू चाहिँ सबै भाँडिन्छ, तर त्यो मानिस धन्यको भनेको छ। त्यसरी नै यदि हामी ख्रीष्टलाई लिएर हामी हिँड्दैनौँ भने अनि हामीले चाहिँ दर्शन सोचेका छौँ भने चाहिँ त्यहाँ चाहिँ के हुन्छ, भाँडिन्छ। तर हामीले चाहिँ येशू ख्रीष्टलाई बोकेर हामी हिँड्छौँ भने, वचनलाई पालन गरेर हामी हिँड्छौँ भने चाहिँ हाम्रो दर्शन चाहिँ उहाँले पुरा गर्नुहुन्छ। हालेलुया, परमेश्वरलाई धन्यवाद भएको होस्, परमेश्वरलाई महिमा भएको होस् यो वचनको लागि। हुन्छ, सबलाई जय मसीह।